नमस्कार साथीहरू, नेपाल राष्ट्र बैंकको आन्तरिक प्रतियोगितात्मक र अधिकृत तृतीय तहको परीक्षा केन्द्र चाहिँ लोक सेवा आयोगले प्रकाशित गरेको सूचना यहाँ मैले लिएर आएको छु। आज लोक सेवा आयोगले 76 साल कार्तिक 8 गते जुन विज्ञापन खुला गरेको थियो लिखित परीक्षा कार्यक्रम अनुसार, त्यसको चाहिँ परीक्षा मिति यहाँ तय गरेको छ। परीक्षा मिति त पहिले तय भइसकेको थियो साथीहरू। त्यसको परीक्षा केन्द्र कुन कलेजमा चाहिँ परीक्षा हुन्छ त्यो चाहिँ यहाँनिर प्रकाशित गरेको छ लोक सेवा आयोगले। त्यो म यहाँ तपाईहरुलाई जानकारी गराउन चाहन्छु। बैंकको पूर्व प्रकाशित विज्ञापन अनुसार आन्तरिक प्रतियोगितातर्फको विज्ञापन नम्बर 11 76 सहायक निर्देशक प्रशासन अधिकृत तृतीय पदको प्रथम चरणको लिखित परीक्षा परीक्षा केन्द्र दिआए बमोजिम कायम गरेको हुँदा सम्बन्धित सबैको जानकारीलाई यो सूचना प्रकाशित गरेको छ भनेको छ। आन्तरिक प्रतियोगिता र खुल्लातर्फको चाहिँ सहायक निर्देशक प्रशासन अधिकृत तृतीय तहको परीक्षा केन्द्र चाहिँ प्रकाशित गरेको छ। तपाईहरुले यहाँनिर देख्न पनि सक्नुहुनेछ। आन्तरिक तर्फको विज्ञापन नम्बरहरू 6, 7, 9 र 10 को जुन निर्देशक प्रशासन अधिकृत प्रथम, उपनिर्देशक प्रशासन अधिकृत द्वितीय, प्रधान सहायक प्रशासन सहायक प्रथम र सहायक प्रशासन सहायक द्वितीयको चाहिँ परीक्षा मिति प्रथम पत्रको माघ 21 गते दिनको 2 बजे राखेको छ भने द्वितीय पत्र चाहिँ माघ 22 गते दिनको 2 बजे राखेको छ, जसको परीक्षा चाहिँ एसईए इन्जिनियरिङ एकाडेमी थापाथलीमा हुने जानकारी चाहिँ यहाँ लोक सेवा आयोगले गरेको छ। त्यसैगरी हामीले यहाँ देख्न सक्छौँ विज्ञापन नम्बर 11 मा राखिएको खुल्ला र समावेशी अन्तर्गतको सहायक निर्देशक प्रशासन अधिकृत तृतीयको प्रथम पत्रको परीक्षा रहेको छ, जुन इन्ट्रान्स परीक्षा माघ 11 गते बिहान 10 बजे राखिएको छ। जुन परीक्षा चाहिँ यहाँ तपाईहरुले विभिन्न कलेजमा आफ्नो रोल नम्बर अनुसार हेर्न सक्नुहुन्छ र सुन्न सक्नुहुनेछ। म यहाँ सरसर्ती यसलाई पढ्दैछु। Shri Manmohan college, Shri Manmohan memorial college सोह्रखुट्टेमा roll number 101 देखि 500 सम्मका परीक्षार्थीले परीक्षा दिन सक्नुहुनेछ भने महेन्द्र भवन मावि सानो गौचरणमा 501 देखि 900 सम्मका परीक्षार्थीले परीक्षा दिन सक्नुहुन्छ। श्री न्यू मिलियन कलेज सुकेधारामा 901 देखि 1300 सम्मका परीक्षार्थीले परीक्षा दिन सक्नुहुनेछ भने विजय स्मारक मावि डिल्ली बजारमा 1301 देखि 1700 सम्मका परीक्षार्थीले परीक्षा दिन सक्नुहुन्छ। पद्मकन्या विश्राम विद्याश्रम डिल्ली बजारमा 1701 देखि 2100 सम्मका परीक्षार्थीले परीक्षा दिन सक्नुहुनेछ भने रत्न राज्यलक्ष्मी मावि बानेश्वरमा 2101 देखि 2500 सम्मका परीक्षार्थीले परीक्षा दिन सक्नुहुनेछ। विश्वनिकेतन मावि त्रिपुरेश्वरमा 2501 देखि 2900 सम्मका परीक्षार्थीले परीक्षा दिन सक्नुहुनेछ भने एसईए इन्जिनियरिङ एकाडेमी थापाथलीमा 2901 देखि 3300 सम्मका परीक्षार्थीले परीक्षा दिन सक्नुहुनेछ। त्यसैगरी सगरमाथा मल्टिपल कलेज डिल्ली बजारमा 3301 देखि 3415 सम्मका परीक्षार्थीले परीक्षा दिन सक्नुहुनेछ। साथीहरू, यो परीक्षा चाहिँ 76 साल माघ 11 गते बिहान 10 बजेदेखि सुरु हुनेछ। प्रथम चरणको इन्ट्रान्स परीक्षा जुन चाहिँ सहायक निर्देशक प्रशासन अधिकृत तृतीय तहको लागि रहेको छ। यहाँनिर लोक सेवा आयोगले विभिन्न नियमहरू दिएको छ। म त्यसलाई यहाँ तपाईहरुको जानकारीको लागि सरसर्ती पढ्न चाहन्छु। उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको डट पेन र कलम मात्र प्रयोग गर्नुपर्नेछ भनेको छ भने बुँदा नम्बर 2 मा प्रवेशपत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित नगराइने हुँदा प्रवेशपत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घण्टा अगावै परीक्षा भवनमा आइपुगिसक्नुपर्नेछ भनेको छ। तेस्रो बुँदामा भनेको छ परीक्षा भवनमा मोबाइल फोन तथा अन्य इलेक्ट्रोनिक डिभाइस लैजान निषेध गरिएको छ भनेर जानकारी गराएको छ भने चौथो बुँदामा परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पनि आयोगको पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन भनेको छ। त्यसैगरी वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठूलो अक्षर क्यापिटल लेटर एबिसिडीमा लेखेको उत्तरलाई मात्र मान्यता दिइनेछ भनेर भनेको छ। यसले भने छैटौँ बुँदामा लेखेको छ प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणमा सम्मिलित गराइनेछ भनेको छ। त्यसैगरी सातौँ बुँदामा छ प्रथम चरणको पूर्वयोग्यता परीक्षाको उत्तर पुस्तिकामा ओएमआर प्रणालीको लागू हुनेछ भनेको छ भने आठौँ बुँदा राखिएको छ परीक्षामा सम्बन्धित निकायबाट जारी भएको प्रवेशपत्रसँगै आफ्नो नागरिकता वा नेपाल सरकारबाट जारी भएको फोटो समेतको कुनै परिचय पत्र चाहिँ अनिवार्य रूपमा लिई आउनुपर्नेछ भनेर जानकारी गराएको थियो। यो त थियो नेपाल राष्ट्र बैंकको खुल्लातर्फको सहायक निर्देशक प्रशासन अधिकृत तृतीय र आन्तरिक तर्फका सबै विज्ञापनहरूको परीक्षा भवन कायम गरिएको सूचना। साथीहरू, तपाईहरुलाई परीक्षाको लागि अग्रिम शुभकामना सहित यस भिडियोबाट छुट्टिन चाहन्छु। हस्त नमस्कार।